दर्शकवृन्द नमस्कार, म सुभाष साम्पाङ राई। आज फेरि म यो कमल गाउँपालिका वडा नम्बर 4 र 5 को सङ्गम स्थल सीतापुरी चोकमा रहेको झापा जिल्ला स्तरीय साकेला थानमा आएको छु र आज यहाँनिर आज साकेला उधौली पूर्णिमाको दिन यहाँ अब उभौली जस्तो बृहत त होइन, सानो रूपमा यहाँ साकेला को पूजाको काम भइरहेको छ र साकेला नृत्यहरू हुन्छ। एउटा वनभोज जस्तो कार्यक्रम यहाँको स्थानीय किराँत राईहरूले राखेका छन्। त्यहाँसम्म म जाँदैछु, त्यहाँ के कस्तो हुन्छ, त्यहाँको गतिविधिहरू पनि म यहाँलाई देखाउनेछु। भिडियो हेर्दै रहनुहोला। धन्यवाद। तिम्रो नाम के हो? तिम्रो नाम हाङ्छा।
हाङ्छा राई।
Wow, what a good name. अनि तिम्रो?
छेवाङ राई।
छेवाङ। पुरा यो त किराँती नाम पो रहेछ नि, राई नाम। अच्छा, के भइरहेको छ आज यहाँनिर भन त?
आज पिकनिक।
पिकनिक हो, साकेलाको पिकनिक।
साकेलाको पिकनिक।
यस, तिमीले ठिक भन्यौ। ओके, तिमीलाई 5 रुपियाँ पुरस्कार है।
मलाई बाँकी मलाई
बाँकी तिम्रो नाम के भन त?
राई।
हँ,
मेरो नाम आरिया राई।
कस्तो राम्रो नाम हो। अनि खोइ सिधा भन्छ तिम्रो नाम।
मलाई त अस्ति देखेको, उसको नाम अनुज राई। मेरो नाम आरिया राई हो।
ल ल ल,
म के यता पनि छ।
ए यता पनि छ। लु भन, तिम्रो नाम के हो?
मेरो नाम अनुज।
उसको?
तपाईँलाई एउटा कुरा थाहा छ?
अच्छा, के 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 भन त?
तपाईँलाई एउटा कुरा थाहा छ? हजुर,
खोइ त अनि बिर्स।
साकेलालाई चण्डी भन्नुहुन्न नि?
कसले भन, कसले भन?
हजुर, पापा।
चण्डी भन्नु हुँदैन, चण्डी होइन, साकेला चाहिँ हो है, सबैले बुझ्नु। ल, यो रातो सिमेन्ट मात्रै लगाएको रहेछ, माथि रङ रगन हुन बाँकी नै छ। यो बुङ्छ। यो प्रतिमा जसको बारेमा मैले अगाडि पनि स्पष्ट गराएर यसको भिडियो राखिसकेको छु। अब म यहाँलाई यता हाम्रो साकेलाको मुख्य पूजा थानमा लगेर जान्छु। दर्शकवृन्द, यो सीतापुरी चोकमा रहेको यो झापा जिल्ला स्तरीय साकेला थानको पूजा स्थान, यहाँको पूजा कार्यक्रम त अघि नै सकिसक्यो। म अलिक ढिलो आएँ र पनि यहाँनिर पूजा सकेको दृश्य पनि म अलिकति यहाँलाई देखाउँछु। यहाँ चाहिँ नितान्त चोखो नितो तरिकाले पूजा पाठहरू हुन्छ, यो भोग बलिहरू हुँदैन। अब हाम्रो यो किराँत राई आयोखाले त अब यो भोगबली नगर्ने यो विभिन्न अहिले साधु लाइनहरू छ, थालुनन्द, ओमनन्द, ज्योतिनन्द लगायतकोहरू, यिनीहरूले यो साकेला नाच नाच्नु जरुरी छैन, अधिकार छैन, नाच्नु मिल्दैन, ढोल झ्याम्टा बजाउनु मिल्दैन लगायतका कुराहरू अब किराँत राई आयोखाले भनेको छ। तर यो उहाँहरूको भनाइ के कति सही र जायज छ त्यसको बारेमा पनि आज यहाँ जिल्ला स्तरीय समितिको पदाधिकारीहरू आउनुभएको छ भने म उहाँहरूसँग पनि यसबारेमा कुरा गर्नेछु। साथमा रहनुहोला, भिडियो हेर्दै रहनुहोला। यो रह्यो यहाँको मञ्च, कार्यक्रम मञ्च। यो किराँत राई आयोखाले नै यहाँ निर्माण गरेको छ। अहिले अब यहाँ साकेला नृत्य सुरु भएको छ। हाम्रो कमल गाउँपालिका वासीहरू यहाँ अहिले साकेला नृत्य प्रदर्शन गरिरहेको अवस्था हो।
साकेला थानको ट्याक्कै यो साकेला नृत्य सिली देखाउने ठाउँको अगाडिपट्टि छु। यहाँ मञ्च छ। मञ्चको दक्षिणपट्टि यहाँ मैले एउटा चौतारा देखिरहेको छु। चौतारा बनिएको छ तर बस्नु चाहिँ दुःख। यी यहाँ हाम्रा भाइ बहिनीहरू, नृत्यकर्मी भाइ बहिनीहरू भुइँमा बसिरहेको छ। यहाँ किन यस्तो आधा कल्चे बन्यो?
होइन।
दाजु नमस्कार।
हजुर नमस्कार नमस्कार भाइ।
यो मैले यहाँ देखेँ कि हाम्रो नानी बाबुहरू भुइँमा बसिरहेछ, तर यो एउटा चौतारा हो, चौताराको रूपमा निर्माण गरिँदैछ।
हजुर हजुर
यो खास किन दाजु यहाँ पुरा बनाइसकिएको छैन कि यस्तै हो यो?
हजुर। यो चौतारा चाहिँ हामीलाई अस्ति होइन, यो हाम्रो अलिकति साकेलाको अक्षय कोषबाट अलिकति अनि सरसहयोगबाट हामीले यतिसम्म गऱ्यौँ।
हजुर हजुर
अब यहाँ तपाईँको बस्नको लागि अब यता पनि बस्न यता पनि अब एउटा फलामको ग्रिल लाएर यसरी बस्नको लागि अलिकति हामीलाई बजेटको एकदम आवश्यकता परेको हुनाले गर्दाखेरि हामीले हाम्रो विदेशमा रहनुहुने हाम्रा दाजुभाइ छरछिमेकी हाम्रा इष्टमित्रहरूसँग केही आवश्यकता अनुसार हामीले उहाँहरूसँग केही आशा पनि गरेका छौँ।
हजुर हजुर। नानीहरू, ए अब यो बनाउनको लागि दाजु?
हजुर, यो अलिकति अपुरो भएको छ कि अब हाम्रो कोषमा पनि अलिकति पैसा नभएको कारणले हामीले यसलाई अधुरो रहिरहेछ।
ए ए
यसमा चौतारा सट्ट परदेखि यहाँसम्मलाई चाहिँ यतापट्टि पनि यतापट्टि पनि बस्नको लागि त्यतिको लागि चाहिँ हामीलाई अलिकति खाँचो पर्यो।
यो चाहिँ के यहाँ खाले बनाएको कि यो दाताबाट कसैबाट
होइन, यो यायोखाले पनि होइन, दाताले पनि होइन, यो चाहिँ खासमा भने तल बस स्ट्यान्डमा थियो यो चौतारा।
ए
बस स्ट्यान्डको चौतारा हो, त्यहाँबाट हामीले बोकेर लिएर यहाँ राखेको, हामीले नै श्रम गरेर यसलाई उभ्याएको।
ए हजुर हजुर
अनि यो ढलाइहरू चाहिँ हामीले हाम्रो अलिकति कोषको पैसाले त्यसलाई बनाएको, तर हाम्रो पनि कोषमा अलिकति पैसा नभएकोले अधुरो भइरहेछ।
हजुर ए ए भनेपछि तपाईँहरूको विचार अब यहाँनिर ग्रिल लगाएर बस्ने ढेसिने बनाउनको लागि चाहिँ कसैले यसो सहयोग गरिदिए हुन्थ्यो भन्ने यहाँको?
हजुर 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 हजुर। यहाँनिर हामीलाई त्यस्तो धेरै होइन, त्यही 25-30 हजार जस्तो हामीलाई चाहिन्छ।
हजुर हजुर
त्यो पैसा चाहिँ हामीलाई आए यसो दाजुभाइ विदेशमा रहनुहुने यसो सहयोग गरिदिनु भयो अति नै राम्रो हुने थियो भन्ने मैले आशा गरेको छु।
हजुर ए
म यहाँ सितापुरी साकेलाको अध्यक्ष पनि रहेको कारणले मैले यति चाहिँ अनुरोध गरेको।
ए हजुर ए हवस् दाजु, पक्कै पनि हाम्रा सम्पूर्ण यस किराँत राईसँग सम्बन्धित अग्रज व्यक्तित्व लगायत विदेशमा रहनुभएका दाजुभाइहरूले सहयोग गर्नुहुनेछ भन्ने हामी अपेक्षा गरौँ, होइन दाजु?
हजुर हो, 100%।
हवस् दाजु।
हस् हस्, धन्यवाद। हस्।
हवस् दाजु नमस्कार।
नमस्कार हजुर।
तपाईँको शुभ नाम पनि राखिदिनुहोस् न दाजु। म
मेरो जङ्गबहादुर बाली साम्पाङ।
हजुर। यो अहिले यो सितापुरी साकेला थानसँग सम्बन्धित हुनुहुन्छ?
अब त्यसो सरसहयोग चाहिँ मैले गरेको धेरै वर्ष पनि भयो होइन।
हजुर
हुन त हामीले 48 सालदेखि नै हो।
हजुर हजुर
यहाँ पहिला साकेला नाच भनेको हामीलाई थाहा पनि थिएन होइन।
हजुर
यहाँ एकजना हाम्रो खोटाङबाट एउटा भाइ आउनुभएको रहेछ, उहाँलाई थाहा रहेछ।
हजुर
अनि उहाँको चाहिँ फुपू यहाँ हुनुहुँदो रहेछ।
हजुर
अनि फुपूको अब साथीहरू सबै अब यो हाम्रो टोलमा सबैजना थियौँ होइन।
हजुर
अब उहाँको साथीहरू अब आफ्नो नाता गोता होइन, लु हौ यसो पो गरौँ हौ भनेर चाहिँ उहाँहरूले सल्लाह दिनुभयो होइन।
हजुर हजुर
अनि दिएपछि उहाँहरूबाट चाहिँ हामीले सिक्यौँ। यो साकेला सिली सिकाएको यो हाम्रो इनार घरेको घरमा हो। त्यहाँ चाहिँ हामी सबै भेला हुन्थ्यौँ र त्यो साकेला सिली नाच्थ्यौँ। त्यो नाच्दै नाच्दै गर्दै जाँदाखेरि त्यो चासो भयो गरियो। हामीले गर्नु थालेपछि यो सबैले नै सिक्न खोज्यो।
हजुर
यहाँदेखि लिएर हामीले दार्जिलिङ, कालिम्पोङ, पहाडमाथि इलाम, पाँच थर, ताप्लेजुङसम्म हामीले सिकाउनु गइयो।
हजुर
अनि त्यसरी गर्दै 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 यो यसरी हामीले गरिल्यायौँ, स्थापना गरियो भयो। योभन्दा पहिला थाहा थिएन होइन।
हजुर
अनि त्यसरी गर्दै गएपछि अब साकेला थान बनाइयो, के गर्यो, यस्तै अब ढोल झ्याम्टाहरू बनाउने सबैले एकचोटि चाहिँ चासो दियौँ राईहरूले।
हजुर
तर अहिले गएर चाहिँ बरु अलिकति सेलाएको छ। त्यतिखेर निकै राम्रो चलपल थियो कि।
अलिक सेला। ए हवस् त दाजु, विचारको लागि धन्यवाद।
त्यस्तै छ।
कस्तो छ नानी, कस्तो छ खाजा? दामी छ? यस।
दर्शक यतिखेर चाहिँ अब सीतापुरीमा रहेको यो जिल्ला स्तरीय साकेला थान आज किराँत राईहरूको साकेला उधौली चाडको उपलक्ष्यमा यहाँनिर हामीले साकेला उधौली कार्यक्रम गरेका थियौँ, जसको यतिखेर चाहिँ खाजाको समय भएको छ। छुना नमस्कार।
एकदम नमस्कार। हाई हाई।
आजको अब यो साकेला कार्यक्रम लगभग लगभग अन्तिम चरणमा छ, कस्तो भयो, कस्तो लाग्यो छुना तपाईँलाई?
हाम्रो सीतापुरी साकेला एकदम रमाइलो छ, तर आज कति के अरे उता चासो पनि आजै हाम्रो सीतापुरीमा अब टोलीहरू धेरै आउनुहुन्थ्यो, आफ्नो आफ्नै ठाउँमा गरिँदैछ। अनि हाम्रो सीतापुरीमा चाहिँ अब दुई तिनजना मात्रै भेला भएर हाम्रो आज पिकनिकको कार्यक्रम पनि भयो, एउटा पिकनिक जस्तो पनि। अब धेरै त भेला भइएन र पनि अब तपाईँहरूले हेरिदिनु होला, आछि सीतापुरीको त के हो यस्तो नभनिदिनु होला है।
तर पनि सदाको भन्दा त आजको यो उधौली त
सदा भन्दा त हामी त छैन भन्नु पर्यो, सदाको
उधौली होइन, उधौलीमा त सदाको उधौली उधौली भन्दा त आज त निकै भव्य भयो नि।
भव्य छैन नि, भव्य भनेको त यो त भव्य त होइन नि, यो त हामी त दुई चारजना मात्रै भयौँ यसपालि। सदा हामी भव्य हुन्थ्यौँ हो, तर यसपालि चाहिँ हाम्रो चासोकहरू पनि उता झिलझिले पनि भयो, अनि यता उता सबै ठाउँ। अब आज पूर्णिमा हाम्रो उधौली भयो, उधौली भएको कारणले गर्दा हाम्रो छोराछोरीहरू पनि अब कोही उता जाने पऱ्यो, अब हामी बुढीपाकी मात्रै आफ्नो ठाउँमा भयौँ र त्यसो नभनिदिनु होला। सीतापुरीमा त ओहो टुरे रहेछ नभनिदिनु होला है गाईचो।
गाइछु। ल हवस् छुना। दर्शक मेरो साथमा हुनुहुन्छ यस सीतापुरी चोक साकेला टोलीका अध्यक्ष दाजु धर्बिन दुमी राङकासु राई। र आज यो हाम्रो यो सीतापुरीमा रहेको जिल्ला स्तरीय साकेला थानमा आज यो साकेला उधौली पूजा तथा नृत्य कार्यक्रम सम्पन्न भयो दाजु।
हजुर,
यो आजको कार्यक्रम यो सम्पन्न भइरहनुमा श्रेय कसको, कसरी, कता कताबाट कस्तो खालको सहयोगहरू प्राप्त गर्नुभयो?
आज हाम्रो यो उधौली हाम्रो 2082 साल मङ्सिर 18 गतेको उधौली पर्वलाई हामीले प्रत्येक वर्ष हामीले मनाउँदै आउँछौँ।
हजुर हजुर
यसमा कसैको सरसहयोग छैन, हाम्रो आफ्नै अक्षयकोषहरू छ।
हजुर
त्यो अक्षयकोषबाट केही रकम हामीले निकालेर अनि प्लस हामीले गाउँ हाम्रो किराँतीहरूबाटै सबैबाट 200-200 पैसा सङ्कलन गरेर हामीले यहाँ पूजापाठ साथै नृत्य साथै हामीले वनभोज कार्यक्रम गरेको, हामीले अरू कसैबाट सरसहयोग चाहिँ लिएको छैनौँ।
हजुर हजुर। यो थान त दाजु अब जिल्ला स्तरीय थान भयो। यो जिल्ला स्तरीय थानमा आजको दिन र यस्तो यो कार्यक्रम गरिरहँदा जिल्लाले खर्च गर्दैन भन्ने सुन्छु नि, के हो दाजु?
जिल्लाले अहिलेसम्म सरसहयोग गर्नुभएको छैन।
हजुर
अब हामीले यसबारेमा केही कुरा अस्ति पनि राखेका छौँ, आगामी वर्षमा चाहिँ केही यसबारेमा केही हामी कुरा राख्नेछौँ।
हजुर हजुर
अब जिल्लाबाट पनि हामीले अब कुरा त राखेको, त्यहाँ पनि अलिकति आर्थिकको अलिकति अभाव भएको उहाँहरूले कुरा गर्नुभएको छ। त्यो भएको हुनाले हामीले उहाँहरूलाई त्यति प्रेसर चाहिँ दिएको छैनौँ। तर आगामी हाम्रो यो उभौली जुन हुन्छ नि हाम्रो असारतिर, त्यसमा हाम्रो जुन यहाँ हाम्रो कार्यक्रम हुँदाखेरि केही बजेटहरू सङ्कलन हुन्छ, त्यसबाट अब हामीले चाहिँ उहाँ जिल्लाहरूबाट केही बजेटहरू हामीले लिने भनेर हामी सरसल्लाह चाहिँ गरेका छौँ।
हजुर हजुर हजुर। भनेपछि आजको यो उधौली यो कार्यक्रम भनेको नितान्त सीतापुरी चोकमा रहेको साकेला टोलीले नै गरेको हो।
हजुर हजुर हजुर, सम्पूर्ण यो आजको कार्यक्रम भनेको चाहिँ सबै हाम्रो यहीँ सीतापुरी टोलवासीहरूबाट केही 200-200 पैसा सङ्कलन गरेरै हामीले आजको कार्यक्रम चाहिँ सञ्चालन गरेको
हजुर हजुर। जिल्लालाई यो बजेट मागहरू चाहिँ गरिरहनु भएको छ।
छ। माग चाहिँ गरेका छौँ र आगामी दिनहरूमा सायद हुन्छ होला भन्ने आशा पनि गरेका छौँ भाइ।
हजुर। हवस् त दाजु, आजको कार्यक्रम सम्पन्न भएको छ। अब तपाईँको आफ्नो तर्फ आजको यो कार्यक्रमलाई अगाडि बढाउने शीर्ष भूमिका खेल्ने व्यक्तिको रूपमा अब समस्त आज उपस्थित भएका जनमानसहरूलाई आफ्नो कुरा राखिदिनुहोस् न।
हजुर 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 हजुर। आज हाम्रो यो साकेला उधौलीमा जति पनि यहाँ उपस्थित भइदिनु भयो सबै हाम्रा सीतापुरी टोलवासीहरू उपस्थित भएर सबै भने जस्तै तरिकाले मनोरञ्जन भयो, कुनै पनि कुराहरूमा अभाव भएन।
र जतिजना आइदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो सितापुरी साकेला टोलीको अध्यक्ष भएको हिसाबले उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र जो जो आउनुभयो र नआउनु भएन उहाँहरू आफ्नो व्यस्तताले गर्दा होला, र आगामी दिनहरूमा आगामी सालमा तपाईँहरू सम्पूर्ण उपस्थिति भइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। किनभने आगामी सालहरूमा अझ राम्रो तरिकाले गर्दै जाउँ भन्ने अपेक्षा पनि मैले राखेको छु।
हवस् त दाजु।
हस्, धन्यवाद।